हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। आज चाहिँ म साग र आलु बनाउँदैछु। यहाँ चाहिँ आलु भुट्दैछु। अनि हामीसँग चाहिँ पोर्क पनि छ है। यहाँ चाहिँ तातो पानीमा भिजाइराखेको छु पोर्क चाहिँ। अहिले म फ्राई गरेर देखाउँछु ल। अनि यहाँ चाहिँ हिजो मैले टिपेर ल्याएको साग, यो साग चाहिँ अहिले त्यो आलुमा हाल्ने हो। मलाई यस्तो हाँसो आएर चाहिँ गाइस, यो साग आलु आज चाहिँ मेरो घरमा पाक्नेछ। बाहिरको मौसम यस्तो गर्मी छ गाइस, हेर्नु सक्नुहुनेछ। हाम्रो झ्यालबाट चाहिँ यस्तो छ, जङ्गलै जङ्गल छ यहाँतिर। मेरो चाहिँ यहाँ साग हेर्नु न, आलु सबै डढेर अब सबै यो ग्यास यस्तो छिटो बल्छ कि। यो साग, लट्टेको साग पाक्दैछ मेरो। यही हो आजको तरकारी चाहिँ। अहिले एकछिनमा फ्राई गर्छु हो। पोर्क, सुँगुरको मासु। यो चाहिँ ला बेसार चाहिँ हाल्नै बिर्सेछ गाइस, गाह्रो छ। दिमाग कहाँ कहाँ छ के हो। फाइनली मेरो सुँगुरको मासु चाहिँ फ्राई हुँदैछ गाइस, होइन। यो चाहिँ अलिक कस्तो कस्तो अलरेडी एकछिनको रहेछ। आज चाहिँ सुँगुरको मासु बनाउँदैछु। खाने बेला अहिले एकछिनमा भेटौँला है साथी। आज चाहिँ छुट्टी, सुँगुरको मासु पाक्दैछ। हेलो साथीहरू, आजको चाहिँ सबैजनालाई नमस्ते होइन। अनि आज चाहिँ म यहाँ लिएर आएको छु सुँगुरको मासु, अनि यहाँ लिएर आएको साग, हेर्नु सक्नुहुनेछ मजाले सबैजनाले है। यो आज चाहिँ मेरो फाइनली डिस है भनेर होइन, यही छ होइन। मलाई चाहिँ यो भिडियो बनाउन नआएको हो कि यो भात नदेखेको हो कि मेरो के हो के हो साथीहरू, म छक्कै पर्छु होइन। सो त्यही हो, आजको खाना चाहिँ यस्तो छ। राख्ने टेबलहरू पनि गतिलो छैन होइन, त्यही हो। अब चाहिँ हजुरहरूले पनि खानु भइसक्यो होला। यहाँ क्रोएसियातिर चाहिँ 3 बजिसक्यो, भर्खर खाना खाँदैछु, सुँगुरको मासु सबै है। मिठो भयो गाइस। जति खायो नि ज्यान लाग्दैन साथीहरू, के गर्नु, खाना त अब खान्छु नि, ज्यानै लाग्दैन, गाह्रो छ। मेरो चाहिँ यहाँ यसो नुन चर्को भएछ, तर मिठो छ है। यस्तो हो कि गाइसहरू, साथीहरू, मेरो परिवारहरू होइन। यहाँ चाहिँ भिडियो बनाउनु कम्फर्टेबल छैन कि केही छैन, केमा राखेर बनाउनु, के गरेर बनाउनु हुन्छ कि गाह्रो छ। म चाहिँ अचार लिएर आउँछु है गाइस, के अरे, म चाहिँ खालि गाइस बनाउँछु है। म चाहिँ अचार लिएर आउँछु साथी। मैले अस्ति त्यो के भन्छ अरे, खरबुजा खाएर क्या, त्यसको बोक्राको चाहिँ मैले अचार बनाएको छु क्या होइन गाइस। हजुरहरूले पनि मेरो युट्युबमा गएर हेर्नु सक्नुहुनेछ। अचार बनाएको रेसिपी पनि मैले हालिदिएको छु, यसरी बनाउने भनेर। सो त्यही हो, मुलाको जस्तै हो, सेम मलेर हाल्ने हो।
म चाहिँ लिएर आउँछु ल, कस्तो भइसक्यो। फाइनली मैले चाहिँ अचार लिएर आएँ। यहाँ सक्नुहुन्छ यस्तो त्यसको अचार होइन। आमा, म कति साह्रो मिठो। ओ my God, म त खोल्न सक्दिनँ गाइस। ओहो, वाह, बास्ना त मिठो छ। I don't know मिठो छ कि छैन। मसँग चाहिँ चम्चामा हालिदिनु जानुपर्छ कि, त्यही भएर यस्तोले हालिदिन्छु ल। चाखौँ न कस्तो रहेछ। धेरै त नखाऊँ है, थोरै, धेरै त खानु हुँदैन रहेछ होइन। सो त्यही हो। मिठो छ। अस्ति बनाएको अचार हजुर पनि बनाएर खानु सक्नु। अलि अमिलो पसेछ यहाँ, अझै पस्न बाँकी लाग्छ होला। हजुरहरू पनि बनाएर खानु सक्नुहुनेछ। अचार मिठो बनेको छ, हेर्नु होला, एकचोटि ट्राई गर्नु होला। सेम मुलाको जस्तो हुन्छ गाइस, हेर्न सक्नुहुनेछ हजुरहरूले। मेरो च्यानलमा गएर हेर्नु होला रेसिपी चाहिँ, निशा मगर च्यानलमा होइन। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। जति पनि मेरो भिडियोजहरू हेर्नुहुन्छ सबैले लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ उसको लागि, समेतको लागि बनाएको नि त। सुँगुरको मासु मिठो। मिठो छ गाइस। अब तरकारी हाल्नु। आज दाल नपाएको, सुक्खा भइसक्यो साथीहरू। तर मलाई सुक्खा पनि रुच्छ, मिठै हुन्छ, मिठै लाग्छ। सरी खाना हाल्छु म चाहिँ। सो थप्नु पर्यो अलिकति। भात त रुच्छ आजभोलि त टन्नै है। भात चाहिँ एकदम रुच्छ।
नै होइन गाइस, गाह्रो छ। सुँगुरको मासु खाने हो, हजुरहरू पनि खाने भए आउनुहोस्। सुँगुरको मासु भनेर क्या यस्तरी खाइन्छ। मलाई के कुरो भन्नु मन लाग्यो भने हजुरसँग, युरोप आएर चाहिँ के मन पर्यो भने सुँगुरको मासु खानु चाहिँ पाउने रहेछ, त्यही राम्रो लाग्यो। अरू त त्यही हो। पानी छ यहाँ। त्यही हो, हजुरहरूको लाई सुनाउन मन लाग्यो। यहाँ चाहिँ युरोप आएर चाहिँ रहेछ। त्यही हो ठुलो कुरा।